रिसोर्ट अरू ठाउँ कता कता छ नि? सुटिङ रहेछ। ठ्याक्कै जङ्गलको ठ्याक्क जङ्गलमाथि, त्योभन्दा तल मुनि चाहिँ पुरा यो स्याउै स्याउको बगान रहेछ यहाँ चाहिँ।
गाइसहरू, अहिले हामी माथिबाट अवलोकन गरिरहेछौँ, जहाँ चाहिँ प्याराग्लाइडिङ पनि गरिरहेको देख्न सकिन्छ अनि हाम्रो स्याउ बगानहरू देख्न सकिन्छ। अहिले पातहरू पुरा झरेर सुक्खा भइरहेछ, सुक्खा मौसममा छौँ अहिले। अहिले यति राम्रो दृश्यहरू देखिरहेछौँ, जस राम्रो छ। हामी प्याराग्लाइडिङ उडिरहेको देख्न सकिन्छ यहाँबाट। यहाँको दृश्य, यहाँदेखि देखिने दृश्य एकदम राम्रो देखिरहेको छौँ। सायद यो प्याराग्लाइडिङ ल्यान्ड गर्नु खोजेको हुनसक्छ। यति राम्रो देखिरहेछ। जङ्गलै जङ्गलै जङ्गलै। यहाँ माथि छ नि जुन त्यो सुक्खा डाँडा, जे त्यहाँदेखि नै फ्लाइट भएको भन्ने कुरा सुनेको छु। हुनसक्छ अब ल्यान्ड गर्ने होला यहीँ अलिक गहिराभित्र।
सोलर यसरी राखिएको छ यहाँ। सायद हुनसक्छ त्यतातिर यसैको माध्यमबाट बत्ती बाल्छन् होला। त्यो छ। त्यसैमाथि सुन्दर बगान, स्याउ बगान। गाइस, अब हामी निक्लिँदैछौँ बाहिर। घुमियो, रमाइलो लाग्यो। ल गाइस, हामी अब निक्लिँदैछौँ यहाँदेखि।
स्याउ बगान भनेर गएको थियौँ। यहाँ पारी हो, ठ्याक्कै यो पारी। त्यसरी यसो आइरहेको छु साथीहरू, हेर्दै गर्नु होला है त। ल यो पिङमा खेल्ने छ है त एकचोटि, सधैँ नभए त।
टेरा छ, टेरा घरे छुरा, घरे छुरा। कस्तो लाग्यो त पिकनिक जाँदै? राम्रो छ चितलाङ।
राम्रो छ, पसिना फुट्यो त्यति हो। गाइस, हो गाइस, अघि चाहिँ जाडो थियो, लास्टै जाडो। अहिले अब अलिक गरम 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 अलिक हुनु लाग्यो। यस्तो छ है गाइस। अब यहाँबाट पारी राम्रो भ्यू छ, त्यता पनि रिसोर्ट छ। अघि हामी गएको रिसोर्ट चाहिँ उता है। यो चाहिँ ठ्याक्कै चितलाङ, जहाँ यहाँभित्र चाहिँ कुनै देवधाम जस्तो रहेको छ। ल यस्तो छ, यस्तो रहेछ है गाइसहरू। यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ। प्लस यो समयमा पनि यति राम्रो फुल चाहिँ एकदम हरिया हरियै छ अहिलेसम्म। जहाँ उता यताउति चाहिँ डाँडा चाहिँ एकदम सुक्खा छ। जुन यहाँ माथि डाँडा पल्लो माथि यो डाँडा चाहिँ भनौँ चन्द्रगिरी हो डाँडा। यहाँ माथि यो माथिल्लो अलिकति यो चिल्लो पाखा छ नि, जुन पाखामा चाहिँ प्याराडाइजिङ फ्लाइट गराउँछ त्यहाँदेखि। ल गाइसहरू, चराको गुर हो कि के हो यहाँ यति राम्रो। यता जुन राम्रो छ त, यता जुन राम्रो छ त, घुम्ने ठाउँ त यता हो नि त, यति राम्रो छ। चराको गुर, चराको गुर यस्तो छ, यस्तरी भएर बसेको छ। यो नेचुरल चाहिँ होइन है, यो बनाएको हुनसक्छ। चराको गुर यो सब बनावटी हो, यो नेचुरल होइन यो चराको गुर।
राम्रो देखाएको। खाना बस्ने ठाउँ रहेछ, चिल आउट जोन भन्ने छ।
ल गाइसहरू, तपाईँहरू पनि आउनु होला है त, एकदम राम्रो छ,
आनन्द,
आनन्दमय।
स्वच्छ, प्राइस।
चिजो अर्ग्यानिक चिजो सबै यहीँ फल्छ।
सबै अर्ग्यानिक।
साग सब्जीहरू सबै।
Rock the rock bar. साथीहरू, हुक्का, लाइट है। ल, यति यो समय पनि यति राम्रो फुल छ यहाँ चितलाङ भिलेज।
कसको पट्टि हो यो?
गाइस, यहाँ दुईवटा बाटो छ, मार्खु पालुङ जाने बाटो रहेछ। यताबाट हामी यताबाट आएको थियौँ, यो बाटो हुँदै अब हामी जानेछौँ यो बाटो, माथिल्लो बाटो। अब कहाँनिर पुग्छौँ। पुरानो घरहरू दृश्यहरू यस्तो छ। हामी लाग्यो अब काठमाडौँतर्फ। हाम्रो बाटो चाहिँ माथिल्लो डाँडा काट्नुपर्छ पर्ने हुन्छ गाइसहरू। यो माथिल्लो डाँडा हुँदै जानुपर्ने हुन्छ हामी। 12 किलोमिटर दिक्तेल पाँच धेरै नजिक नि।
हामी चाहिँ उकालोमा जाँदाखेरि 34 किलोमिटर क्या
चितलाङ लाली गुराँस रिसोर्ट। ल,
ल्यान्डिङ तिम्रो यार।
चन्द्रगिरी डाँडा यहाँ माथि, हाम्रो बाटो यहाँ माथि हुँदै जानुपर्ने हुन्छ।